राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भएको छु। हजुरहरू मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नुहोला र देश विदेश कुन देशमा हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यदि हजुरलाई कुनै पनि ज्योतिषीय परामर्श चाहिएको छ भने अथवा चाहिँ चिना कुण्डली हेर्न चाहनुहुन्छ भने तल रहेको नम्बर वाट्सएप भाइबरबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आज म हजुरहरूलाई विशेष प्रसङ्गमा लिएर आएको छु। आज चाहिँ म हजुरहरूलाई विशेष गरेर कुन कुन राशि, 12 राशिहरूमध्ये कुन कुन राशिहरूलाई विशेष प्रेम सम्बन्धमा अथवा चाहिँ प्रेम सम्बन्धमा विच्छेद हुने अथवा चाहिँ मनमुटाव भइरहने हैन, सक्सेस नहुने हुन्छ भन्ने कुरा चाहिँ म बुझाउने छु। आज कुन कुन राशिहरूलाई चाहिँ जति धेरै प्रेम गरे पनि केही न केही तनावहरू हुने अथवा चाहिँ प्रेम विवाह, प्रेम गरिसकेपछि प्रेम विवाह भइसकेपछि भएर पछि प्रेम विवाहमा चाहिँ समस्या आइदिने हैन, मनमुटाव भइदिन सक्ने या चाहिँ भनौँ न एउटा चाहिँ प्रेम विवाह नहुनुभन्दा अगाडि नै तोडिन सक्ने जस्ता कुराहरू चाहिँ देखा पर्छन्। कुन कुन राशिहरू हुन् त ती राशिहरू। यदि हजुरहरू पनि यी राशिहरूमा पर्नुहुन्छ भने र हजुरको जीवनमा त्यस्ता घटेका छन् भने हजुरले यस या चाहिँ नो भनेर पनि लेख्नुहोला। 12 राशिहरूमध्ये विशेष गरेर हुन त 12 राशिहरू जति पनि 12 राशिहरू छन् ती व्यक्तिहरू एक आपसमा अटोमेटिक मिलेकै हुन्छन्। त्यही पनि विशेष गरेर त हजुरको कुण्डलीमा के कस्तो छ, ग्रह गोचर कुण्डलीमा के कस्तो छ भन्ने ठुलो भूमिका हुन्छ। चन्द्रमा अर्थात् हजुरको राशि भनेको हजुरको मन हो। चन्द्रमादेखि हजुरको राशि हेरिन्छ। हजुरको जुन अङ्कमा गएर चन्द्रमा बसेको हुन्छ त्यही अनुसार हजुरको राशि बनेको हुन्छ र त्यही अनुसार हजुरको राशि अनुसार हामीले चाहिँ हजुरको चन्द्रमा भनेको हजुरको विचार, हजुरको सोच्न शक्ति, हजुरको मन के कस्तो छ भनेर चाहिँ बुझिन्छ। र चन्द्रमा राशि अथवा मन भनेको सबैभन्दा ठुलो ग्रहलाई चाहिँ मन बुझिन्छ, किनकि यही मनद्वारा नै जे हुन्छ यही मनद्वारा नै हुन्छ भन्नु कारणले गर्दाखेरि हजुरको प्रेम सम्बन्धमा के कस्तो हुन्छ त यी राशिहरूलाई भनेर म बताउनेछु। हजुर, यदि मेष राशि हुनुहुन्छ भने मेष राशि हुनेहरूको लागि विशेष गरेर प्रेम सम्बन्धमा छुट्ने योग भनेको चाहिँ आफ्नो इगोको कारणले गर्दा अलिकति इगो हुने हैन, म ठुलो छु, मैले जानेको छु, या चाहिँ यस्ता जति पनि पाउँछु, या चाहिँ पुरुष या चाहिँ स्त्री हैन, यस्ता मैले जति पनि पाउँछु भन्ने चाहिँ त्यो इगो रहन्छ। त्यसको कारणले गर्दाखेरि त्यो व्यक्तिहरूले चाहिँ प्रेम सम्बन्ध विवाहमा परिणत नहुँदै प्रेम सम्बन्धमा चाहिँ टकराव हुने सम्बन्ध योग चाहिँ बनिरहेको हुन्छ। यदि हजुरसँग इगो छ, एकदम घमण्ड भनौँ न एउटा चाहिँ मै ठुलो छु भन्ने चाहिँ यो इगो छ भने हजुरले प्रेममा सक्सेस पाउन गाह्रो देखाउँछ। त्यसै गरेर मिथुन राशि, मिथुन राशिहरू हुने व्यक्तिहरू पनि के हुन्छ भने यस्ता व्यक्ति अलिकति एउटै बुड्की लिएर आएका हुन्छन् भने मिथुन राशिहरू यता पनि सार्ने उता पनि सार्ने खालका हुन्छन् हैन। एक छ भने अर्को पनि भएको हुन्छ, अर्कोपट्टि पनि भइरहेको हुन्छ। जसको कारणले गर्दाखेरि एक जस्तो हजुरसँग जोसँग टचमा हुनुहुन्छ उसले थाहा पाइसकेपछि हजुरलाई छोड्न सक्ने या चाहिँ हजुरलाई चाहिँ एक व्यक्तिबाट चाहिँ हजुरलाई चाहिँ सन्तुष्टि नहुने के, या चाहिँ अरू फेरि अन्य भिन्न व्यक्तिसँग पनि कुरा गर्न मन लाग्ने यस्तो योग चाहिँ हजुरलाई गराइदिन्छ। यदि मिथुन राशिको हुनुहुन्छ भने मिथुन राशिहरूको पनि धेरै एक छ भने दुई तिन एक्स्ट्रा बनाइदिने होइन, एक्स्ट्रा अफर चलिरहने यस्तो खालको चाहिँ योग भन्छ मिथुन राशि हुनेहरूको लागि। र त्यसै गरेर कन्या राशिहरूको पनि त्यस्तै नै हुन्छ। कन्या राशिहरूको त बरु अलिकति नर्मल मानिन्छ, कन्या राशिहरूलाई त्यस्तो समस्या चाहिँ हुँदैन जति मिथुन राशिलाई हुन्छ हैन। जस्तै वृश्चिक राशिहरूको लागि पनि अलिकति प्रेम सम्बन्धमा समस्या आइरहने खालका योग देखिन्छ। मकर राशि हुनेहरूको लागि पनि प्रेम सम्बन्धमा विवाह हुनुभन्दा अगाडि नै समस्या आउने देखिन्छ। र मीन राशिहरूको लागि जति पनि मीन राशि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष गरेर घर परिवारदेखि नै समस्या आएको हुन्छ। घर परिवारदेखि चाहिँ नमिल्ने, घर परिवारदेखि नदिने हैन, यस्ता कुरा विभिन्न कुराहरू चाहिँ देखा पर्छन् मीन राशि हुनेहरूको लागि। जति पनि म राशिहरू हजुरलाई बताएँ ती राशि हो, जति पनि राशिहरू छन् 5-6, यी राशिहरूलाई चाहिँ विशेष गरेर प्रेम सम्बन्धमा कतै न कतै उथल पुथल अथवा समस्या बाटै नै अगाडि बढ्नुपर्ने हुन्छ। समस्या अथवा चाहिँ हजुरको कस्तो हुन्छ भने ठुलो प्रेम डिप लभ छ भने डिप लभ पनि हजुरको चाहिँ छुट्ने सम्भावना चाहिँ यी राशिहरूलाई चाहिँ हुन्छन्। अरूलाई नहुने होइन, अरूलाई पनि हुन्छ, तर अरूलाई भन्दा विशेष गरेर यी राशिहरूलाई चाहिँ बढी देखा पर्छ। हजुर कुन राशिमा पर्नुहुन्छ? यदि हजुरको राशि कुन आफ्नो राशि यदि हजुर पर्नु भएको छ र हजुरको जीवनमा घटेको छ भने कमेन्ट अवश्य पनि गर्नुहोला। जय श्री कृष्ण, जय श्री राधे।